जुम्लाको स्याउ चाहिँ स्वाट्ट यसरी हो, अनि यसरी हो, यो स्याउ हो, यसरी खाने हो।
तर 4 दिनसम्म त्यहाँ अड्केको स्याउ, त्यहाँ जति पनि स्याउ कुहिएको छ त्यसको क्षतिपूर्ति अब कसले गर्ने? जब कर्णालीको सडकमा बजेट हाल्नु पर्यो भन्दाखेरि सरकार कानमा रुई हालेर बस्दिने।
हेर्दाखेरि यस्तो देखिन्छ जुम्लाको स्याउ, त्यति राम्रो देखिँदैन, अलिकति चिसो खालको, आधा हरियो आधा रातो खालको हुन्छ हैन। अहिले जुम्लाको स्याउ चाहिँ बजारको अरू स्याउभन्दा प्रष्टै चिन्न सकिन्छ र यसको स्वाद फरक हुन्छ।
राज्यको चाहिने भन्दा बढी बल प्रयोगले तीन कुने घटना घटेको हो। 25 जनालाई गोली लाग्नु, सैकडौँ लाइभ राउन्ड फायर हुनु, आँसु ग्यास डेट एक्सपायर आँसु ग्यास हान्नु, मञ्चैमा आँसु ग्यास हान्ने कुरा।
र किसानलाई दुःख दिने काम कहीँबाट पनि नहोस्, सहज गरेर बजारमा आओस्, बजारमा सजिलै खान पाइयोस्, सस्तो खान पाइयोस्।
कर्णालीमा जुन जति पनि अहिले स्याउ कुहिएका छन् ती स्याउका जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ, यसको पुरै क्षतिपूर्ति सरकारले दिनुपर्छ। म त्यही विषय उठाउनेवाला थिएँ, सरकारको अलिकति चाहिँ विरोध गर्न बित्तिकै सरकारले माइक काटिदियो कि त्यसले गर्दा चाहिँ अब तपाईँहरू आफै बुझ्नुहोस् होइन, आम जनताले निहालिरहेको छ, देशभरिका जनताले हेरिरहेको छ कि यो सरकार कतिसम्मको निरङ्कुश सरकार छ भन्ने कुरा तपाईँहरूले देखिसक्नु।
साह्रै स्वादिलो छ है। पहिला
रस पनि एकदमै रसिलो जस्तो लाग्यो है।
यसो रस खाइहालौँ। अब यो स्याउ कस्तो छ भने
तर मूल कुरा के हो त भन्दाखेरि जुन उद्देश्यका साथमा उहाँ जानुभएको छ त्यो भूमि फर्क्यो कि फर्केन, त्यसको लागि चाइनाको रेस्पोन्स के थियो, चाइनाले आफ्नो विज्ञप्तिमा के जारी गर्यो, त्यो कुराले म्याटर गर्छ नि त।
उहाँको राष्ट्रवादमाथि शङ्का छ तपाईँलाई?
हामीले चाहेको सुन्नुहोस्, हामीले
केपी ओली
यसपालिको आधारहरू रूपन्देहीमा लामो समयसम्म मैले अरू यहाँहरूलाई निवेदन गरिसकेँ। दीपक बोराजीको ठुलो धेरै योगदान छ र उहाँका छोराहरू र उहाँका परिवारहरू र त्यहाँको पार्टीको जिल्ला कमिटी र पार्टीका सबै कार्यकर्ता नेताहरू पनि तल्लीन भएर रूपन्देहीको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउनको लागि लागेको छन् र त्यहाँको जनताले साथ दिन्छन् भन्ने मैले विश्वास लिएको छु।
त्यो विषयमा म केही भन्न चाहदिनँ। उहाँ आफ्नो हिसाबले लागिराख्नु भएको छ, म आफ्नो हिसाबले लागिरहेको छु। उहाँ पनि कर्णालीको एउटा प्रतिनिधि हो, म पनि कर्णालीको प्रतिनिधि हो। उहाँले के गरिराख्नु भएको छ त्यो उहाँलाई सोध्नुहोस्, मैले के गरिराखेको छु त्यो मलाई सोध्नुहोस्।
हामीले जितेको सिट हो, फेरि त्यहाँ रूपन्देहीको जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई जिताउँछन् भन्ने विश्वास मैले लिएको छु। बाँकी कुरा त अब निर्वाचन।
उपनिर्वाचनमा 7 जना तपाईँहरूले फेरि प्रारम्भिक निर्वाचनमा जाने भन्नुभएको छ, अर्थात् अब सबैले रासोपाको ट्रेन्डलाई फलो गर्न थाल्यो होइन त?
अब यो विषयमा मलाई त्यति जानकारी छैन, मैले पनि फेसबुकबाटै हेरेँ त्यो निर्णय। यो विषयमा पार्टीमा छलफल होला र कसरी भयो के भयो।
जस्तो तिनकुने घटनामा तपाईहरुले चाहिँ दुर्गा प्रसाईलाई योजनाबद्ध ढङ्गले फसाइएको भन्ने आरोप छ, के हो यसको वास्तविकता?
हामीले कसैलाई फसाएको होइन।
लेख लिम्पियाधुरा कालापानी समेटिएको छ, जुन नक्सामा समेटिएको छ त्यो भूगोलमा समेट्न नसक्दाखेरि आज पनि विवाद छ। यसमा तपाईँको भनाइ के छ?
यस्तो गरेर जुम्लाको स्याउ चाहिँ स्वाट्ट यसरी हो, अनि यसरी हो, यो स्याउ हो, यसरी खाने हो। धेरै राम्रो छ। यसरी आउँछ जुम्लाको स्याउ, बजारमा आएको छ,
ठुलै ठुलो रहेछ त मान्यज्यू,
राम्रो राम्रो दानाहरू आएको छ।
चिटिक्क परेको रहेछ फेरि स्याउ पनि।
यो चाहिँ नेपाल अधिराज्यभरि सबैलाई चाहिँ जुम्लाको यो स्याउ खरिद गरिदिनका लागि र किसानहरूले ठाउँ ठाउँमा ल्याएको छ। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म आएको छ। अहिले कृषि मन्त्रीलाई हामीले यो स्याउलाई विदेशी स्याउ रोक्नुहोस् भनेका छौँ र स्याउ बजारभरि आएको छ, अर्ग्यानिक छ। सबैले चाहिँ स्वदेशी स्याउ प्रयोग गरिदिनु होला र सबै पत्रकार साथीहरूलाई पनि अपिल छ, यो चाहिँ किसानको आन्दोलन हो, यसलाई साथ दिनुहोला। आज 10 रुपियाँ, 1000 रुपियाँ, 1 लाख रुपियाँ मात्र किसानको घरमा गयो भने किसान खुसी हुन्छ, किसान खुसी भयो भने देश खुसी हुन्छ। त्यो भएको हुनाले अहिले हामीले संसदमा पनि कृषि मन्त्रीलाई विदेशी स्याउहरू रोक्नुहोस् भनेर अपिल गरेका छौँ र स्याउ व्यवसायी र किसानहरूलाई ठाउँ ठाउँमा चेक गरेर प्रहरीले दिइने दुःखका विरुद्धमा पनि आज हामीले संसदमा आवाज उठाएका छौँ र सबैलाई यो साह्रै स्वादिलो छ। हेर्दाखेरि यस्तो देखिन्छ जुम्लाको स्याउ, त्यति राम्रो देखिँदैन, अलिकति चिसो खालको, आधा हरियो आधा रातो खालको हुन्छ हैन। अहिले जुम्लाको स्याउ चाहिँ बजारको अरू स्याउभन्दा प्रष्टै चिन्न सकिन्छ र यसको स्वाद फरक हुन्छ। र तपाईँ सबैलाई चाहिँ एकपटक जुम्लाको स्याउ खाइदिन हुन नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु। बुटोलमा पाइन्छ, नेपालगञ्जमा पाइन्छ, सुर्खेतमा पाइन्छ, धनगढीमा पाइन्छ र अझै यसलाई अहिले बजारीकरण गर्ने विराटनगरमा र भोजपुरसम्म पुगेको छ र गुल्मीमा पनि पुगेको छ। जुम्लामा अथा आएको छ र बाटोमा पर्ने जसरी अहिले सुर्खेतबाट आउँदै गर्दा अहिले कालीकोट, सुर्खेत, दैलेख हुँदै काठमाडौँ आउँदाखेरि चाहिँ प्रहरी साथीहरूलाई म अपिल गर्न चाहन्छु, कहीँ कतै पनि स्याउका गाडीलाई दुःख दिने या रसिद खोज्ने, के के खोज्ने, स्याउमा केही पनि रसिदहरू हुँदैन। यो चाहिँ कृषिको सामग्री हो, यो कुनै अफिम होइन। त्यो भएको हुनाले यसलाई सबैले सहजीकरण गरौँ, किसानलाई प्रोत्साहन गरौँ, विदेशी स्याउ बहिष्कार गरौँ, स्वदेशी स्याउ खाउँ। हस्, धन्यवाद।
हुँदा हुँदै अब सदनतिर पनि स्याउको चाहिँ कार्टुनै बोकेर आउनु भएको छ होइन? अब जताततै अहिले पाइरहेको बेला सदनमा पनि पाउन थालियो स्याउ, जुम्लाको स्याउ।
सबैतिर स्याउ, जुम्लाको स्याउ खाने यो सिजन जुम्लाको स्याउको सिजन। हस्, धन्यवाद।
सभामुखको लागि गिफ्ट हो कि हाम्रो लागि हो कि के हो मान्यज्यू?
अब यस वर्ष सभामुखलाई गिफ्ट छैन,
यो हाम्रो लागि हो।
किनभने पोहोर साल कानुन बनाऊ भन्दाखेरि बनाएनन्, त्यो भएर गिफ्ट छैन। हस्, धन्यवाद।
जस्तो मान्यज्यू, जुम्लाको स्याउ ल्याउनुको लागि निकै नै चुनौतीपूर्ण छन् भन्ने समाचारहरू सुनियो, यसको बारेमा तपाईँको धारणा के?
यो कस्तो छ भने साह्रै स्वादिलो छ है। पहिला
रस पनि एकदमै रसिलो जस्तो लाग्यो है।
यसो रस खाइहालौँ। अब यो स्याउ कस्तो छ भने बाटोमा पहिरोले गर्दा अलि दुःख भएको छ। पहिरो पन्छाउने काम भर्खर भर्खर सकिएको छ र आज सरकारलाई, भौतिक पूर्वाधार मन्त्रीलाई सडक डिभिजन कार्यालय जुम्लामा एउटा मात्र स्काइभेटर छ र सडक डिभिजन कार्यालय सुर्खेतमा पनि एउटा मात्र स्काइभेटर त्यहाँ पठाएको छ। त्यतिले पुग्दैन, अरू स्काइभेटरहरू, डोजरहरू त्यो बाटो पन्छाउनका लागि पठाउनुहोस् भनेर आज अपिल गरेका छौँ र मन्त्रीलाई आज म पर्सनली रूपमा पनि यो कुरा अगाडि बढाउँछु। र साथसाथै अहिले विशेष गरेर सबभन्दा ठुलो कुरा के हो भने विभिन्न सरकारी निकायले दुःख दिइराखेको छ। जस्तै काहीँ नगरपालिकाले बेच्न दिएको छैन, काहीँ तपाईँको आइसकेपछि प्रहरीहरूले बाटोमा चेक गर्दाखेरि चाहिँ तपाईँको गाडी 3 घन्टा 4 घन्टा 5 घन्टा रोकिदिने भएको छ। यो काम कसैले पनि नगरिदिनु होला। नेपाल प्रहरीका डिआइजीदेखि आइजिपीसँग पनि यो कुराहरू मैले गरेको छु, उहाँहरूले निर्देशन पनि दिनुभएको छ र किसानलाई दुःख दिने काम कहीँबाट पनि नहोस्, सहज गरेर बजारमा आओस्, बजारमा सजिलै खान पाइयोस्, सस्तो खान पाइयोस्, क्वालिटीयुक्त खाना र यो सबै नेपालीहरूलाई आमा बुवा दाजुभाइलाई म यही सन्देश मार्फत के भन्न चाहन्छु भने जुम्लाको स्याउ खानुहोस् एकपटक, यसको स्वाद फरक छ। हामीले यसमा एउटा पनि केमिकल हाल्दैन, किनकि जुम्लामा युरियाहरू बेच्यो भने, अर्ग्यानिक जिल्ला जुम्लामा युरिया बेच्यो भने कानुनी कारवाही हुन्छ। हस्, धन्यवाद।
कति जति उत्पादन हुन्छ तपाईँहरूलाई त्यो यहाँनिर अब यो सरकारले सहजीकरण नगर्दा
अब अघिल्लो वर्ष हामीले झन्डै 100 करोडको बराबरको ट्रान्जेक्सन गरेको हो जुम्लाले। यो वर्ष चाहिँ अलिकति असिना आएर अलिक कम र अझै कति हुन्छ यसको एकिन तथ्य आउन बाँकी छ र जुम्लाका सबै भूभागमा हामीले स्याउ खेती गऱ्यौँ भने अझै राम्रो हुनेछ, तर सबै भूभागमा अहिले हामीले गर्न सकिरहेको अवस्था छैन। त्यो भएकोले जुम्लाको स्याउ बजारमा आएको छ, मजाले खाउँ। हस्, धन्यवाद।
होइन, अब यो सरकारले सहयोग नगरिरहँदा तपाईँहरूलाई कतिको घाटा लागिरहेको छ? त्यहाँ किसानलाई कति जतिको
पुरै घाटा हुन्छ नि। सरकारले अहिले के गर्नु पर्थ्यो भने विदेशी स्याउ रोकिदिने बित्तिकै स्वदेशी स्याउ बजारमा जान्थ्यो, त्यो सरकारले सजिलै गर्न सक्छ, तर त्यो गरेको अवस्था छैन है। त्यो भएको हुनाले यो स्याउ सबैले एकपटक चाखौँ, सरकारले गरेन भने हामी घर घरबाट यो अभियान सुरु गरौँ। हस्, धन्यवाद।
स्याउ निकै रसिलो पनि देखियो, स्याउको ग्रेडिङहरू पनि हुन्छ, के कस्तो छ त्यो स्याउका कार्टुनहरूको पनि समस्या त्यहाँनिर हामीले सुनेका छौँ, के हो त्यो दुइटै?
सबभन्दा ठुलो समस्या अहिले कार्टुनको छ। कार्टुन किनभने काठको बनाउनु पर्ने, नेपालमा कानुनै छैन काठ काट्न पाउने, त्यो कारणले गर्दा यसले समस्या आएको छ। हामीले पटक पटक संसदमा यो कुरा उठाएका छौँ, तर यो लागू भएको छैन र नयाँ विधेयक आउनुपर्छ, नयाँ ऐन आउनुपर्छ। त्यो ऐन आउनका लागि सरकारलाई अपिल गर्छु।
ग्रेडिङको चाहिँ के छ?
ग्रेडिङमा तपाईँको कसैले ग्रेडिङ गरेर ल्याएको छ, कसैले ग्रेडिङ नगरेर ल्याएको छ। हस्, धन्यवाद। ल यो खाउँ।
यो जुरुक्क कर्णाली भन्ने कार्यक्रममा उहाँले गएर के अभिव्यक्ति दिनुभयो भने त्यसमा त हामीले खण्डन गर्न त पाउनु पर्यो नि त। आकस्मिक समयमा आज मैले विशेष गरेर उठाउन खोजेको विषय चाहिँ कर्णालीको सडक र जुन त्यो स्याउ हिजो जुन 23वटा ट्रक स्याउ, तपाईँको गाडी त 100वटा गाडी थिए, सबै गाडीमा स्याउ नै थिए, तर स्याउकै लागि आएका गाडी चाहिँ 23वटा ट्रकमा झन्डै तपाईँको 13-14 करोडको स्याउ थियो क्या। 4 दिनसम्म त्यो हाम्रो सडक त्यहाँ अवरुद्ध भयो। हामीले निरन्तर सम्बन्धित निकायमा हामीले दबाब दियौँ, दबाब दिँदाखेरि तपाईँको निरन्तर त्यहाँ पहल कदमी पनि हामीले लियौँ, लिइराख्दाखेरि 4 दिनपछि त्यो अवरुद्ध खोल्यो, खुलिसक्यो। तर कुरो कहाँनिर हो भने त्यो अवरुद्ध बाटो त खुल्यो, तर 4 दिनसम्म त्यहाँ अड्केको स्याउ, त्यहाँ जति पनि स्याउ कुहिएको छ त्यसको क्षतिपूर्ति अब कसले गर्ने? जब कर्णालीको सडकमा बजेट हाल्नु पर्यो भन्दाखेरि सरकार कानमा रुई हालेर बस्दिने, नेपाल भनेको झापा मात्र भनेर सम्झिने होइन। एकै तपाईँको चाहिँ पोहोर साल भौतिक पूर्वाधार मन्त्रालयले धनुषामा मात्र तपाईँको 45वटा पुल हाल्यो के बजेटमा।
45वटा पुल, जबकि कर्णालीको 10वटा जिल्लामा एउटा मात्र पुल हालेको छ कि। यो हदसम्मको निरङ्कुश जुन यो हामीमाथि गरिरहेको छ, सिङ्गो कर्णालीमाथि जुन गरिरहेको छ, यसको विरुद्धमा आज मात्र होइन, अब हामी निरन्तर रूपले बोल्नेछौँ। अब हामी मौन बस्नेवाला छैनौँ। कर्णालीमा जुन जति पनि अहिले स्याउ कुहिएका छन् ती स्याउका जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ, यसको पुरै क्षतिपूर्ति सरकारले दिनुपर्छ। म त्यही विषय उठाउनेवाला थिएँ, सरकारको अलिकति चाहिँ विरोध गर्न बित्तिकै सरकारले माइक काटिदियो कि। त्यसले गर्दा चाहिँ अब तपाईँहरू आफै बुझ्नुहोस् होइन, आम जनताले निहालिरहेको छ, देशभरिका जनताले हेरिरहेको छ कि यो सरकार कतिसम्मको निरङ्कुश सरकार छ भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ।
त शक्तिशाली छ रे सरकार त, यति बेला चाइनामा गएर चाहिँ सी जिनपिङसँग मोदीसँग आँखामा आँखा जुधाएर कुरा गरिरहेको छ सरकारले।
सी जिनपिङको चाइनामा गरेको भ्रमणको कुनै पनि आधिकारिक कुरा जुन विषयको लागि प्रधानमन्त्रीज्यू चाइनामा जानुभएको छ, हाम्रो तर्फबाट उहाँको सचिवालयले, हाम्रो मन्त्रालयहरूले गर्ने रिपोर्टिङ त परराष्ट्र मन्त्रालयले विज्ञप्ति जाने कुरा त जारी गर्ने कुरा त जारी गर्यो, तर मेन कुरा चाहिँ के हो भने चाइना गभर्मेन्टले त्यो कुरा चाहिँ बाहिर तपाईँको चाहिँ किन ल्याएनन्, चाइना गभर्मेन्टले त्यो विषय चाहिँ क्लियर स्पष्ट रूपले बाहिर किन ल्याएनन् त? त्यसले गर्दा त्यो भ्रमण पनि एउटा चाहिँ म त असफल भ्रमण भन्छु, त्यो एउटा शङ्कास्पद भ्रमण छ, किनकि त्यसमा जुन उद्देश्यका साथमा गइएको छ त्यो उद्देश्य हामीले प्राप्त गरेका छैनौँ।
ए सफल छैन त भ्रमण।
खोइ त हाम्रो लिपुलेख, खोइ त लिपुलेख र होइन, उहाँले बोल्ने कुरा होइन त, ठुलो कुरा बोल्ने त उहाँले बोलिहाल्नुहुन्छ नि, त्यो त अब राख्ने नेपालको भूमि हो, यो हाम्रो ठाउँ हो भन्नलाई कुन चाहिँ ठुलो कुरा हो, त्यो त मै गएर पनि भनिहाल्छु नि।
ए लिपुलेख कालापानी लिम्पियाधुराबाट बोल्नु भएन उहाँले।
तर मूल कुरा के हो त भन्दाखेरि जुन उद्देश्यका साथमा उहाँ जानुभएको छ त्यो भूमि फर्क्यो कि फर्केन, त्यसको लागि चाइनाको रेस्पोन्स के थियो, चाइनाले आफ्नो विज्ञप्तिमा के जारी गर्यो, त्यो कुराले म्याटर गर्छ नि त।
उहाँको राष्ट्रवादमाथि शङ्का छ तपाईँलाई केपी ओलीजीको, प्रधानमन्त्रीजीको?
हामीले चाहेको सुन्नुहोस्, हामीले सुन्नु न, हामीले खोजेको परिणाम हो, हामीले खोजेको परिणाम हो, परिणाम कहीँ पनि छैन।
तर उहाँको परिणाम हेर्नुहोस् त, तपाईँहरूले लोगो लाउनु भएको छ चुच्चे नक्साको, केपी ओलीले गर्दा होला।
चुच्चे नक्सा त्यही त भन्दैछु त, उहाँकै सरकारको पालामा यी चुच्चे नक्साको चाहिँ तपाईँको स्टन्ट गरियो। अब अहिले उहाँकै पालामा स्टन्ट त हो नि, उहाँले यही चुच्चे नक्सा त्यो गरेर नि तपाईँको जुन जनमत बटुलिएको थियो अहिले खोइ त, अहिले त तपाईँको उदाङ्गो भएन र हामीले केही भन्नुपर्छ र?
स्टन्ट पो हो त्यो।
त्यसले गर्दा अब म धेरै कुरा केही गर्न चाहँदैन,
जस्तो यो जुन मुद्दा छ नि अहिले कर्णालीको मुद्दा तपाईँले उठाइराख्दाखेरि ज्ञानेन्द्र शाही पनि सँगै हुनुहुन्छ, यस्तो मुद्दाहरूमा चाहिँ तपाईँहरू बिच टकराव मात्रै हुने कि हातेमालो पनि हुनसक्छ?
त्यो विषयमा म केही भन्न चाहँदैन। उहाँ आफ्नो हिसाबले लागिराख्नु भएको छ, म आफ्नो हिसाबले लागिरहेको छु। उहाँ पनि कर्णालीको एउटा प्रतिनिधि हो, म पनि कर्णालीको प्रतिनिधि हो। उहाँले के गरिराख्नु भएको छ त्यो उहाँलाई सोध्नुहोस्, मैले के गरिराखेको छु त्यो मलाई सोध्नुहोस्।
होइन, सँगै आवाज उठाउन सकिन्न,
धन्यवाद। सँगै त आवाज उठाउन खोज्यो, एकछिन अगाडि उहाँले उठाउनु भयो, अहिले मैले उठाउँदा खोजी प्रधान के अरे सभामुखज्यू नै तर्सेर त्यहाँनिर माइक काट्न हतपत माइक नै काट्नुभयो। देखिसक्नुभयो त तपाईँहरूले कर्णालीप्रति यो राज्यले हेर्ने दृष्टिकोण के छ भन्ने कुरा हिजो र आजमा कुनै फरक छैन क्या। त्यसले गर्दा
मूल मुद्दामा तपाईँहरू सँगै हुनुहुन्छ कर्णालीको मुद्दामा।
ज्ञानेन्द्रजीसँग संवाद भएको छ यो विषयमा, सँगै लडौँ भनेर।
हामी विकासको मुद्दामा एक ठाउँमा छौँ। अरू कुरा यति होला। धन्यवाद।
हस्, धन्यवाद। उपनिर्वाचनको चटारो छ होइन, सरगर्मी छ चुनावको। यति बेला त तपाईँले भनिहाल्नुभयो बौद्धिक मान्छे उहाँ, पत्रकार मान्छे, निडर मान्छे, उहाँ त सर्फेसमा आउनु पर्थ्यो होइन, यसो केही माहौल बनाउनु पर्थ्यो। उहाँ यस्तो सुस्ताउँदाखेरि उपनिर्वाचनलाई प्रभावित हुँदैन? तपाईँहरू अलिकति कमजोर बन्नु भएन?
अब उपनिर्वाचनको हाम्रो उम्मेदवार छनौट भइसकेपछि हामी सबै रूपन्देहीमा हामी जान्छौँ र आफ्नो उम्मेदवारलाई जिताउने हर प्रयास हामी सबै मिलेर गर्छौँ।
उपनिर्वाचनमा 7 जना तपाईँहरूले फेरि प्रारम्भिक निर्वाचनमा जाने भन्नुभएको छ, अर्थात् अब सबैले राजसभाको ट्रेन्डलाई फलो गर्न थाल्यो होइन त?
अब यो विषयमा मलाई त्यति जानकारी छैन, मैले पनि फेसबुकबाटै हेरेँ त्यो निर्णय। यो विषयमा पार्टीमा छलफल होला र कसरी भयो के भयो भन्ने विषयमा म अनभिज्ञ छु। यो विषयमा अब छलफल भएर अगाडि बढौँला।
तपाईँको नजिकको उम्मेदवार चाहिँ को त त्यसो भए आकाङ्क्षी मध्ये?
मेरो लागि सबै सामान्य हो, पार्टीले जसलाई छान्छ मेरो उम्मेदवार त्यही हो।
जस्तो तिनकुने घटनामा तपाईँहरूले चाहिँ दुर्गा प्रसाईलाई योजनाबद्ध ढङ्गले फसाइएको भन्ने आरोप छ, के हो यसको वास्तविकता?
हामीले कसैलाई फसाएको होइन। अब तपाईँलाई म एउटा उदाहरण दिन्छु। केही दिन अगाडि साई युवा शक्तिले एउटा मोटरसाइकल र्याली गरेको थियो। त्यो के अरे उस उहाँबाट बस पार्कबाट लिएर चाहिँ नि उहाँ बल्खुसम्म त्यो कार्यक्रममा मलाई मुख्य अतिथि बनाइएको थियो। म गएँ, त्यो मोटरसाइकल र्यालीमा सहभागी भएँ र मैले भाषण पनि गरेँ। त्यहाँ त्यो मोटरसाइकल र्यालीमा माथि तल केही भए म जिम्मेवार हो त? कसैले आयोजना गर्यो, राज संस्था पुनर्स्थापना समितिलाई आमन्त्रित गरेर हामी गयौँ र त्यहाँ भाषण पनि गऱ्यौँ। तर त्यो मोटरसाइकल र्यालीको जिम्मेवार साई युवा शक्ति हो नि। त्यस्तै गरेर हाम्रो दुर्गा प्रसाईजीको अभियानले त्यो तिनकुनेको घटनामा त्यो कार्यक्रम उहाँको आह्वान हो, उहाँको प्रचार हो, हामीलाई बोलाउनु भयो, हामी गएर भाषण गर्न गएको। तर हामी पुग्नेभन्दा पहिले त्यहाँ विध्वंस राज्यले मचाइसकेको थियो। राज्यको चाहिने भन्दा बढी बल प्रयोगले तीन कुने घटना घटेको हो। 25 जनालाई गोली लाग्नु, सैकडौँ लाइभ राउन्ड फायर हुनु, आँसु ग्यास डेट एक्सपायर आँसु ग्यास हान्नु, मञ्चैमा आँसु ग्यास हान्ने कुरा एउटा यो गम्भीर प्रजातन्त्रको विरोधी कामहरू भएको छ। यो संविधान विरोधी काम सरकारले गरेको छ र सरकारले उत्साहित गराएपछि यो आगो लाग्ने र चाहिँ नि विध्वंस मचेको हामीले ठहर गरेका छौँ। यो विषयमा करिब करिब अब सबैले बुझिसकेको छन्।
तर दुर्गा प्रसाईले चाहिँ राप्रपा निकट तपाईँको नाम लिनुभएको छ होइन, रविन्द्र मिश्रको नाम लिनुभएको छ। तपाईँहरूले त्यहाँ त्यो त्यति बेलाको माहौल बिगार्नु भयो र उहाँ फसाउनु भयो अथवा भनौँ फसाइयो उहाँलाई भन्ने,
अब हामी के माहौल बिगार्ने, हामी त जस्तो अस्तिको मोटरसाइकल र्यालीमा म आमन्त्रित भएर भाषण गर्न गएको, तिनकुनेको र्यालीमा पनि हामी आमन्त्रित भएर भाषण गर्ने गरेको, त्यो माहौल हामीले बनाएको पनि होइन, त्यो माहौल हामीले बिगारेको पनि होइन, राज्यले बिगारेको हो। र त्यो कार्यक्रम चाहिँ नि अब त्यसलाई लुकाएर छुपाएर केही अर्थै छैन। दुर्गा प्रसाईजीको अभियानले त्यो कार्यक्रमको योजना गरेको, हामी आमन्त्रित भएको हो। अब उहाँले पनि त्यो कार्यक्रममा त्यस्तो उग्रता होला, आगजनी होला, मान्छेलाई गोली लाग्ला भन्ने उहाँले पनि कल्पना गर्नुभएको थिएन। यो सरकारकै बल चाहिने भन्दा बढी बल प्रयोग भएर त्यो घटना घट्या हो।
तर उहाँले चाहिँ किन तपाईँहरूलाई त्यसरी?
अब त्यो त अब उहाँले सोध्नु पर्यो होइन, म अर्का कुरा के भनौँ के जानौँ।
जस्तो मान्यज्यू, अब त्यो पीडितहरू अहिले कहाँ छन्? ती पीडितहरूलाई भेट्न जानु भएको छ कि छैन? तपाईँहरू अङ्गभङ्ग भएका छन्,
मैले त्यो पीडितहरूलाई भेट्ने क्रममै हामीलाई र औषधि उपचार गर्ने क्रममै हामीलाई चाहिँ बीबी अस्पतालको अगाडिबाट मलाई र रविन्द्र मिश्राजीलाई गिरफ्तार गरेर परिसरमा लग्या हो। तिनको उपचार सरकारले जिम्मा लिन्छु पनि भनेको थियो, तपाईँहरूले सुन्नुभयो होला होइन। हामीले पनि के उपचार गऱ्यौँ, अब हामीले पनि के उपचार गरायौँ, सरकारले पनि के उपचार गरायौँ।
राप्रपाले पनि लिन्छु भनेको थियो जिम्मा।
र अझै पोर्चुगलबाट 8 लाख रुपियाँ जुन आएको थियो त्यो 8 लाख रुपियाँ पनि हाम्रो संयोजक नवराज सुवेदीज्यूले त्यो केटाकेटी जुन घाइते भएको थियो उनलाई चाहिँ त्यो 8 लाख रुपियाँ पनि बुझाएको तपाईँहरूलाई मिडिया मार्फतै सबैलाई थाहा छ। अब अहिले त मलाई लाग्छ उनीहरूको उपचार अहिले पनि चल्दैछ र हुँदैछ र करिब करिब भइ पनि सकेको छ।
जस्तो मान्यज्यू, मैले रूपन्देहीको सन्दर्भ फेरि जोड्न चाहेँ। तपाईँले एकजना सांसद तपाईँको पार्टीले गुमाएको छ दीपक बोहरालाई रूपन्देहीमा, र यसै सन्दर्भमा उपनिर्वाचन भइराखेको छ। राप्रपाले आफ्नो विरासत फर्काउँछ या के हुन्छ र रूपन्देहीको माहौल के छ तपाईँहरू?
रूपन्देहीको माहौल एकदमै सकारात्मक छ। त्यहाँ हाम्रो पुरानो मन्त्रीज्यू दीपक बोहराज्यूको धेरै योगदान यो रूपन्देहीमा छ र उहाँको परिवारै अहिले चुनावमा होमिने प्रयासमा छन् र त्यही भित्रैबाट पनि एकजनाले टिकट पाउँछन् भन्ने हामीले विश्वास लिएको छौँ। र त्यहाँको रूपन्देहीको जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको किल्ला हो त्यो रूपन्देहीको त्यो क्षेत्र, त्यसलाई फेरि कायम गरिदिन्छन् भन्ने हामीले विश्वास लिएको छौँ।
जस्तो योभन्दा अगाडि त गठबन्धन गरेर चुनाव जित्नु भएको थियो, यसपालिको आधारहरू के के छन् तपाईँहरूसँग?
अब यसपालिको आधारहरू रूपन्देहीमा लामो समयसम्म मैले अरू यहाँहरूलाई निवेदन गरिसकेँ, दीपक बोहराजीको ठुलो धेरै योगदान छ र उहाँका छोराहरू र उहाँका परिवारहरू र त्यहाँको पार्टीको जिल्ला कमिटी र पार्टीका सबै कार्यकर्ता नेताहरू पनि तल्लीन भएर रूपन्देहीको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउनको लागि लागेको छन् र त्यहाँको जनताले साथ दिन्छन् भन्ने मैले विश्वास लिएको छु।
तपाईँले राप्रपा किल्ला भन्नुभयो, अब किल्ला तोडिन्छ भनेर अहिले आएको नयाँ दल रासोपाले
रासोपाले भनिरहेको छ,
अब मैले अघि नै भनिहालेँ नि, अब भन्नेले जे सुन्नुहोस्, अब
पनि चर्चा गरेको छ। सँगै सँगै दुईटा ठुला पार्टी मिलेर सरकार बनेको छ, फेरि काङ्ग्रेसले पनि आफ्नो गुमेको विरासत फर्काउने भन्ने किसिमको सोचेको छ।
अलायन्स बनाउनु।
यसमा तपाईँको धारणा के छ?
मैले यहाँलाई निवेदन गरिहालेँ नि, त्यो हामीले जितेको सिट हो, फेरि त्यहाँ रूपन्देहीको जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई जिताउँछन् भन्ने विश्वास मैले लिएको छु। बाँकी कुरा त अब निर्वाचन
मान्छे राप्रपाले रूपन्देही 3मा जित्छ होइन त्यसो भए फेरि?
जित्न पर्ने हो र जित्छ भन्ने पनि मैले विश्वास लिएको छु।
हस्, धन्यवाद।
ल, सबैलाई धन्यवाद, नमस्कार।
खोजीमा छन् आफ्नो क्षेत्रको मान्यलाई के भन्नुहुन्छ? किसानहरू कहिलेसम्म माइतीघर सडकमा आइरहने?
म सधैँभरि किसानहरूको पक्षमा र किसानहरूको साथमै उभिएको छु। जुन बेलामा किसानको मूल्य समयमा तोकिने थियो, त्यसका लागि विभिन्न सडकदेखि सदनसम्म र मन्त्रालयसम्म चाहिँ नि सङ्घर्ष गर्दै प्रयास गर्दै समयमा चाहिँ नि मूल्य तोकिने व्यवस्था पनि पुर्याउनमा मैले ठुलै भूमिका खेलेँ भन्ने मेरो मान्यता हो। त्यो बाहेक 70 रुपियाँको प्रति क्विन्टलको गत सरकारको बेलामा थप चाहिँ यो सब्सिडी दिने व्यवस्थाको सुरुवात हामीले त्यही बेलाबाट गराएका हौँ। तबदेखि केही हदसम्म भए पनि किसानले चाहिँ राहत पाएका थिए। एउटा कुरा के बुझ्नु जरुरी छ भन्नु होला भने यो खास गरिकन मेरो क्षेत्रको कुरो गर्नुभयो, केराको हकमा चाहिँ नि 4 दोबर बढ्ता मल लाग्छ। नेपालको मल वितरण गर्ने प्रणाली र मल कुन ठाउँमा कति दिनुपर्ने हो भन्ने कुराको चाहिँ नि त्यहाँको उत्पादन, त्यहाँको खेती, त्यहाँको किसानको स्थितिलाई हेरेर जुन चाहिँ नि त्यसको निर्क्योल गर्नुपर्ने हो र त्यसको एउटा व्यवस्थित खाका अगाडि सार्नुपर्ने हो, त्यो भएको छैन। त्यो दामाशाही कनिका राईको हिसाबले त्यसले गर्दाखेरि कैयौँ ठाउँमा चाहिँ नि मल चाहिँ नि बाहिर प्रयोगमा नआएर कुहिएर बसेको स्थिति हुन्छ भने हाम्रो जस्तो क्षेत्रमा चाहिँ नि किसान जहिले पनि मलको लागि तडपिरहेको स्थिति हुन्छ। त म कृषि मन्त्रीजीलाई म फेरि पनि तपाईँहरूको माध्यमबाट पनि भन्न चाहन्छु कि सबभन्दा पहिला यो वितरणको प्रणालीलाई व्यवस्थित गर्नु पर्यो। 1, 2, 7 लाख मिनिमम न्यूनतम चाहिँ नि डिएपी र युरियाको चाहिँ नि रिक्वायरमेन्ट भाषामा जम्मा हामी 4 लाखभन्दा बढ्ता चाहिँ नि मलको जो बनाउन सक्दैनौँ। त्यो भनेपछि त्यो सर्टेज हुनु स्वाभाविकै भयो। त्यसमाथि पनि मलका चाहिँ नि वर्षौँदेखि कारोबार गर्ने कारोबारी भनौँ, बिचौलिया भनौँ, उनीहरूले कृत्रिम अभाव गर्ने चाहिँ नि त्यो श्रृङ्खला कहिले पनि सकिएन, त्यसलाई सिध्याउनु पर्यो। र चौथो र सबभन्दा महत्त्वपूर्ण, यसको कारखाना खोल्ने क्रममा अहिलेको वर्तमान सरकारले, प्रधानमन्त्रीले, उद्योग मन्त्रीले, कृषि मन्त्रीले लिएको तदारुकताका बारेमा मैले बाहिर छापामा पनि पढेको छु, मसँग पनि सम्पर्क भएको छ। त्यसको चाहिँ नि एउटा अन्तिम निर्णय सरकारले तत्काल गरोस्। नेपालमा यो कारखाना खुल्न सक्छ, बर्दघाटमै यो कारखाना खुल्नुपर्छ, किनकि गोरखपुरसम्म पाइपलाइन आइसकेको छ। गोरखपुरबाट पाइपलाइन चाहे दैलेखबाट आओस्, चाहे चाहिँ नि गोरखपुरबाट आओस्, त्यहाँ कारखाना चाहिँ नि म चाहिँ यो डिएपी र युरिया नेपाललाई चाहिने पर्याप्त मात्रामा उत्पादन गरेर बाँकी रहेको भारतमा समेत चाहिँ निकासी गर्न सक्ने ढोकाहरू खुला छन्। यी कुराहरू 2022 देखि चाहिँ अगाडि आउँदै गरेका हुन्। हालसालै एनओसी र आइओसीको बिचमा यस विषयमा थप संवाद पनि भएको कुरा पनि मैले सुने, बुझेँ। जर्मन्सहरूले पनि प्रस्ताव राखेको कुराहरू बुझेँ। त काम गर्ने यदि सङ्कल्प छ भने गर्ने मान्छेहरूको कमी छैन। पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा पनि यो कारखाना तुरन्त खुल्न सक्छ। सम्पूर्ण चाहिँ नि देशभरिका किसानले राहत पाउन सक्छन्। किसानलाई सबभन्दा पहिला त्यो 70 रुपियाँको 70 रुपियाँ सकिन्छ भने अझै बढाएर, किन भ्याउ ठुलो पीडामा छन् देशभरिका किसानहरू, त्यो चाहिँ नि तुरन्त उनीहरूलाई चाहिँ नि उपदान दिनु पर्यो। र त्यो बाहेक चाहिँ नि अहिलेको यो चाहिँ नि अनावश्यक जता हेऱ्यो आन्दोलनै आन्दोलन, त्यसलाई चाहिँ नि त्यसमा यो थप आन्दोलन नहोस् र कमसेकम किसान उखु र केराका उत्पादक किसानहरूको पीडामा चाहिँ नि सरकारले मलम लगायो भन्ने सन्देश दिनु पर्यो भन्ने मेरो हार्दिक आग्रह।
मान्छे तपाईँ नेपालकै सबैभन्दा धनी व्यवसायी, नम्बर 1 व्यवसायी, तपाईँ सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, यद्यपि तपाईँले भनिहाल्नुभयो जब जाबो 70 रुपियाँ क्विन्टल पनि सरकार टनको होइन कि क्विन्टलको हो?
जस्तो मान्यज्यू,
क्विन्टल क्विन्टल
क्विन्टलको त्यो पनि दिन सकेको छैन। त्यसो भए अहिलेको अवस्थामा चाहिँ तपाईँ सरकारमा रहिरहँदा यो महसुस गर्नु भएको छ कि देश चाहिँ व्यवसायीको लागि, अर्थतन्त्र सुदृढ गर्नको लागि केपी शर्मा ओलीले भने जस्तो समृद्ध नेपाल सुखी नेपालीको लागि रहेनछ भन्ने कुरा चाहिँ पुष्टि भयो होइन त? सत्तामै रहिरहँदा तपाईँले व्यवसाय गरिरहँदा बुझ्नुभयो त्यति।
हेर्नु, तपाईँले एउटा कुरालाई 10 ठाउँमा चाहिँ नि जोड्ने काम नगर्नुहोस् है। अहिले हामी केराको कुरा गरिरहेछौँ, उखुको कुरा गरिरहेछौँ, किसानको कुरा गरिरहेका छौँ। अहिले चाहिँ नि वर्तमान सरकारले, तपाईँले ठिक भन्नुभयो, यो अहिलेको वर्तमान सरकारको चाहिँ नि गठबन्धनको म एउटा पार्ट हुँ, त्यसको एउटा सांसद हुँ, मेरो नैतिक जिम्मेवारीबाट म पन्छिन सक्दिनँ। हामीले निरन्तर चाहिँ नि लगानी मैत्री वातावरण बनाउनु पर्यो। नेपालमा चाहिँ नि लगानी बढ्नु पर्यो, रोजगारी बढ्नु पर्यो। नेपालबाट बाहिर जाने युवाहरूलाई फर्काएर सकिन्छ भने फर्काएर ल्याउने, सकिन्न भने कमसेकम यही नै रोक्ने व्यवस्था गर्नु पर्यो भन्ने आधारमा हामीले यी कुराहरू बारम्बार हरेक तहमा, हरेक चाहिँ नि मञ्चमा, हरेक ठाउँमा उठाउँदै आएका छौँ र अहिले पनि उठाइरहेका छौँ। त्यसमा केही कामहरू भएका छन्, धेरै कुराहरू अगाडि बढेका छन्। पहिलेको तुलनामा चाहिँ नि अलिकति भए पनि लगानी मैत्री वातावरण बन्ने चाहिँ नि केही सङ्केतहरू हामी हेर्दैछौँ। त्यसलाई अझ तीव्र रफ्तारमा सेकेन्ड जेनेरेसनको रिफर्म भन्छ कि विश्व कहाँको कहाँ पुगिसक्यो, क्षेत्रीय रूपले चाहिँ नि हाम्रा छिमेकी मुलुकहरू कहाँका कहाँ पुगिसक्यो। अहिले भर्खरै हामीले एससिओको चाहिँ नि मिटिङका चाहिँ त्यहाँको चाहिँ भिजिटको चाहिँ नि फोटोहरू समेत हेऱ्यौँ। त भन्दाखेरि हामीले पनि यो 20औँ वर्षदेखि थुप्रेर बसेका चाहिँ नि यो उद्योग लगानी र हामी प्रतिस्पर्धामा छौँ।
विभिन्न मुलुकहरूसँग प्रतिस्पर्धामा छौँ, ती प्रतिस्पर्धामा खरो उत्तीर्ण गरिकन थप चाहिँ नि एउटा उत्साह र गर्नुपर्ने छ भन्ने कुरामा कुनै दुई मत छैन र होला भन्ने मेरो विश्वास हो।
सरकारले त्यो गर्न सकेका छैन।
मेरो एउटा प्रश्न मान्यज्यू, यो जस्तो तपाईँले जुन लोगो लाउनु भएको छ नि त्यहाँ लिपुलेख, लिम्पियाधुरा, कालापानी समेटिएको छ, जुन नक्सामा समेटिएको छ त्यो भूगोलमा समेट्न नसक्दाखेरि आज पनि विवाद छ, यसमा तपाईँको भनाइ के छ?
होइन, अब यसमा चाहिँ नि सरकारले कूटनीतिक हिसाबले प्रधानमन्त्री र राष्ट्र प्रमुखका लेभलमा यी कुराहरूलाई चाहिँ नि निरन्तर संवादको माध्यम सुरुवात भएको छ चाइनामा, त्यो एउटा चाहिँ नि सकारात्मक कुरा हो। र यी कुराहरूलाई चाहिँ नि दुवै सबै सम्बद्ध पक्षहरूको चाहिँ नि मानसिकता, सोचाइ र तथ्य त्यसमा धेरै किसिमका चाहिँ नि विवादहरू, फरक फरक किसिमका दृष्टिकोणहरूका बारेमा कुरा हुने गर्दछन्। नेपालले आफ्नो अडानलाई सही ढङ्गले, तर्कसङ्गत ढङ्गले राख्दै जानुपर्छ र कूटनीतिक हिसाबले यसलाई सल्टाउनुपर्छ भन्ने मेरो मान्यता हो।
कहिलेसम्म राख्ने यो सडक र सदनमा कहिलेकाहीँ उठ्छ फेरि सामसुम हुन्छ, तपाईँहरू जस्ता मान्यहरूले उठाउने होला नि यो कुरा त सुनिँदैन फेरि सदनमा
हामी त उठाइरहेको छौँ, त्यसैले मैले पनि उठाइरहेको छु, सधैँभरि उठाइरहेको छु होइन। अहिले प्रधानमन्त्रीजीले फेरि उठाउनु भएको छ, जाँदै हुनुहुन्छ, फेरि पनि उठाउनु होला। मलाई लाग्छ कि यसको समाधान, यसको अहिले जुन किसिमको एउटा चाहिँ नि भनौँ न, एउटा चाहिँ नि भौगोलिक, एउटा चाहिँ नि जुन एउटा अन्तर्राष्ट्रिय जुन किसिमको चाहिँ नि नयाँ नयाँ पोलराइजेसनहरू, नयाँ नयाँ चाहिँ नि राष्ट्रहरूको बिचमा चाहिँ नि बन्दै गरेका सम्बन्धको पृष्ठभूमिमा मलाई लाग्छ कि यस्ता किसिमका इस्युहरूले निकास पाउँछ।
भनेको उठाइराख्ने।
र उद्योगीहरू बसेर सरकारले एउटा मास्टर प्लान योजना कसरी व्यवसाय राम्रो हुन्छ, देशलाई कसरी राम्रो हुन्छ, कसरी चाहिँ तपाईँको उत्पादन निर्यात कसरी गर्ने, रोजगारी कसरी बढाउने भन्ने एउटा मास्टर प्लान हुन्छ। त्यसमा न सरकार कहिले तपाईँहरूसँग सल्लाह लिन गम्भीर देखियो, न तपाईँहरू नै त्यो सल्लाह दिन र योजना बनाउन गम्भीर देखिनुभयो। यो खालको नङ र मासुको सम्बन्ध किन बनाउन सकिरहनु भएको छैन हाम्रो मुलुकमा?
त्यो यसरी चाहिँ मेरो भनाइ के भने ऱ्यान्डमली हामीले भन्दाखेरि चाहिँ त्यो अन्याय नै हुन्छ होइन। म आफै नै उद्योग वाणिज्य महासङ्घको अध्यक्ष र सिएनआईको फाउन्डर अध्यक्ष भएको मान्छे परेँ। त मलाई लाग्छ कि निजी क्षेत्रले दिनुपर्ने सुझाव दिने कुरामा ठोस सुझाव मात्र होइन, चाहिँ नि एउटा इन्फर्मेसन रिसर्च ब्याक्ड चाहिँ नि डकुमेन्ट्स दिने बारेमा, पोलिसी इनपुट्सहरू दिने कुरामा कतै पनि कमी छैन। तर के भने त्यो एउटा स्थायी अर्थतन्त्रलाई केन्द्रबिन्दुमा राख्ने मानसिकताका साथ सरकार अगाडि बढ्नुपर्छ र त्यो बढ्ने स्थिति अब त चाहिँ ढिलो भइसक्यो। अब पनि अहिले हामी त्यो रूपमा अगाडि बढेनौँ भने त्यसले त्यसका चाहिँ नि हुन सक्ने त्यसबाट जन्मिने चाहिँ नि चुनौतीहरू झनै गम्भीर हुनेछन् भन्ने कुरा मलाई लाग्छ कि सबै राजनीतिक पार्टीले, सत्ता पक्षले त झनै बुझेको छ भन्ने मेरो मान्यता हो।